5 प्रश्न। नमस्कार, मेरो नाम राजन पौडेल हो। अहिले म वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा महानिर्देशक पदमा काम गरिरहेको छु। म नेपालको निजामती सेवामा करिब 13 वर्षदेखि काम गरिरहेको पनि छु। निजामती सेवामा रहनुभन्दा अगाडि म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्ने काम गर्थेँ। मेरो पहिलेको विज्ञता चाहिँ भौतिकशास्त्रमा मैले मास्टर डिग्री गरेको हो। पुस्तकमा, साहित्यमा रुचि पनि राख्छु। त्यस कारणले पनि साथीहरूसँग अन्तर्क्रिया गर्न, अरू साथीहरूसँग पुस्तकको बारेमा छलफल गर्न रुचि पनि राख्छु। अहिले मैले पढिरहेको पुस्तक चाहिँ यो पूर्व प्रशासक नरकान्त अधिकारीले एउटा किताब लेख्नु भएको रहेछ, गीता मैले बुझेका केही कुरा भन्ने, विद्यार्थी पब्लिकेसनले निकालेको रहेछ। त्यो किताब चाहिँ बजारमा मैले जहीँ तहीँ पाइनँ। मैले विद्यार्थी प्रकाशनको केन्द्रीय कार्यालयमै गएर त्यसलाई खरिद गरेँ। मैले त्यो अहिले हेर्दैछु मैले त्यो किताब चाहिँ होइन। पूर्वीय दर्शन आध्यात्मिकताको बारेमा असाध्यै राम्रोसँग उहाँले वर्णन गर्नुभएको छ। त्यसमा चाहिँ गीताको संस्कृतका श्लोकहरू र त्यसको नेपाली भावार्थ पनि सँगै राखिनु भएको छ। त्यस कारणले त्यो अहिले मैले हेर्दैछु। त्यसमा अलिकति फुर्सदको समयमा त्यसलाई मैले चाहिँ समय बिताउने असाध्यै राम्रो किताबको रूपमा त्यसलाई मैले पाइराखेको छु अहिले। मलाई अहिलेसम्म मन परेको, असाध्यै मन परेको र एकदमै छोटो बसाइमा मैले सकेको चाहिँ अमर न्यौपानेको सेतो धरती नै हो। त्यो चाहिँ मैले दिउँसो भोटाइटीबाट पुस्तक किनेर लिएर गएँ, भर्खर पब्लिस भएको थियो। म 3 बजेतिर पढ्न भन्दा बसेको होला, बेलुका खाना पनि नखाइकन राति बिहान 4 बजे त्यो किताब पढेर सिद्ध्याएँ अनि मात्रै सुतेँ त्यो किताब चाहिँ होइन। त्यसैले अहिलेसम्म मलाई त्यसले बेग्लै फ्लेभर पनि दिएको छ, फिलिङ पनि दिएको छ। त्यसैले अमर न्यौपानेको सेतो धरती चाहिँ मलाई अहिलेसम्म सबैभन्दा मन परेको पुस्तक जस्तो लाग्छ मलाई अहिलेसम्म पढेको किताबहरूमध्ये। मन परेको असाध्यै नन फिक्सन चाहिँ मलाई यो स्वामी खप्तड स्वामीले लेख्नुभएको विचार विज्ञान भन्ने पुस्तक हो। म भौतिकवादी दर्शनसँग रुचि राख्ने मान्छे पनि हो, म भौतिकशास्त्रको विद्यार्थी पनि हो पहिले। त्यो किताबको सुरुवातमै उहाँले थोरै भौतिकवादी दर्शन अनि पदार्थ, पदार्थको मात्रा, पदार्थको सूक्ष्म पदार्थमा हुने ऊर्जाको मात्रा हुँदै हुँदै त्यसले हाम्रो जीवनको सभ्यता अनि हाम्रो खानपान, आहार विहार अनि हाम्रो खानपानले हाम्रो विचारमा कस्तो प्रभाव पर्छ भन्नेसम्मको कुरा राखेर त्यो पुस्तक लेख्नु भएको छ। त्यसबाट असाध्यै प्रभावित छु म। त्यो विचार विज्ञान भन्ने पुस्तक चाहिँ सबैले पढ्नुपर्छ जस्तो पनि लाग्छ मलाई एकचोटि। त्यसमा चाहिँ मलाई असाध्यै मन परेको किताब हो त्यो एउटा। मलाई चाहिँ यो धिमई भन्ने पुस्तक अहिले चाहिँ बजारमा जयराम तिमिल्सिनाले लेख्नु भएको छ। त्यो बेलामा यो सामाजिक सञ्जालहरूमा एकदम धेरै चर्चा चाहिँ आइरहेको छ होइन। कतिपय साहित्यकारहरूले, अरू साहित्यमा रुचि राख्ने मान्छेहरूले मैले यो पुस्तक पढेँ, असाध्यै राम्रो लाग्यो भनेर कमेन्ट गर्नुभएको छ। तर त्यो किताब अहिलेसम्म मैले पढ्न पाएको छैन, अलिकति व्यस्तता पनि छ अहिले पछिल्लो दिनमा। दुईवटा कुरा छन्। अब नयाँ पुस्ताले एउटा मलाई कस्तो लाग्छ भने कुनै पनि मान्छे कतिको इमान्दार हो भनेर चिन्नुपर्छ भने त्यसले कस्ता पुस्तकहरू पढ्छ भनेर थाहा पाउनुपर्छ जस्तो लाग्छ मलाई होइन। कुनै पनि मान्छेले कस्ता पुस्तकहरू पढ्छ भन्ने कुराका आधारमा उसको चाहिँ ध्यान कहाँ रहेछ भन्ने कुरा पनि देख्छौँ। त्यसैले अब हामीले अहिले नयाँ पुस्ताले पढ्ने भनेको चाहिँ अब हामी पूर्वीय दर्शनमा रुचि राख्ने मान्छे पनि हौँ। हाम्रो पूर्वीय दर्शनसँग झुकाव भएका किताबहरू, समाजसँग मिल्ने खालका पुस्तकहरू होइन, र अहिले चाहिँ अब ग्लोबल दुनियाँमा अरूसँग इन्फर्मेटिभ हुने खालका पुस्तकहरू पनि हेर्नुपर्छ जस्तो लाग्छ। मैले योभन्दा अगाडि जो युगल हरारीको एउटा चाहिँ यो नेक्सस भन्ने एउटा पुस्तक भर्खर मैले पढेर सिद्ध्याएको पुस्तक हो त्यो होइन। त्यसमा चाहिँ हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सले हामीलाई कसरी प्रभाव परिरहेको छ, इन्फर्मेसनको कस्तो प्रभावहरू छ, हाम्रो सोसाइटीमा कसरी चेन्ज भएको छ भन्ने बारेमा वर्णन पनि गरिएको छ। त्यसैले हामी अब यङ पुस्ता, आगामी पुस्ताहरूले चाहिँ समाजलाई कसरी रूपान्तरण गर्न सक्छौँ, हाम्रो पुरानो दर्शन कस्तो प्रकारको थियो, आधुनिक दर्शनहरू हामी कसरी रूपान्तरित हुने भन्ने दुईटाको फ्युजन, अब हामी दुईटाको फ्युजनमा जानुपर्छ जस्तो लाग्छ। त्यसैले नयाँ सभ्यताको बारेमा पनि जानकारी गराउने तर समाजलाई कसरी परिष्कृत गर्न सकिने भन्ने खालका पुस्तकहरू चाहिँ अबको नयाँ पुस्ताहरूले हेर्नुपर्छ। त्यसले हामीलाई पनि आफूलाई पनि आचरणयुक्त बनाउनलाई सहयोग गर्छ जस्तो लाग्छ।